बा यो बोटले यति हामीलाई यति बैगन खुवायो नि, यति बैगन। अब घुरमा आगो ठोक्छु। देख त कुन बेला सेत छिए कोर्नी। सुन्तला 140 टका एउटा। अनि यसमा एक चिटकी सोडा हाल्छु। अब यति सोडा बेसार हाल्नु। हेलो, गुड मर्निङ, नमस्ते एन्ड गोर लाग्छन् सबैके। Welcome and welcome back to my channel Laksdeep vlog. Guys, फेरि पनि स्वागत छ साथीहरू मेरो न्यू टु न्यू भ्लगमा। म चाहिँ एकदम सन्चै छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा भ्लग स्टार्ट गर्दैछु। अनि साथीहरू वेट गरिरहेको थिएँ घाम उदाउँछ घाम उदाउँछ, लुगा धुनु छैन, मैलो लुगा यतिकै थुपारेर राखिदिनु भएको छ मेरो बुढाले, प्लस मेरो पनि लुगाहरू मैलो भएको छ। अनि घाम उदाओस् अनि सबै लुगाहरू धुन्छु भन्छु त पानी परिरहेछ। ए हेर्नु है, पानी परिरहेछ, राति पानी पर्यो, अहिलेसम्म खिसिर खिसिर परिरहेछ। उफ, कसरी धुनु लुगा अब? अब त जाडो अझ घट्छ सुसु त, अब त झन् 2 गुणा 4 गुणा बढ्छ हौ। एक त यतिकै घरबाट निक्लिनु मन लागेको छैन, कहिले घुम्न जाम घुम्न जाम हुँदैछ मनमा नै, तर यो हालत देखेर नि, यो दिनको हालत यस्तो दिन गरिरहेछ नि, कहीँ जानु पनि ए हाम्रो कटुवन सुक्लो, यस्तो हालत गरिरहेछ नि, कहीँ जानु पनि मन लाग्दैन, घरमै सुतेर। नुहाउन त पाएको छुइनँ यस्तो जाडोमा, के नुहाउनु होइन, नुहाएर को ठुलो हुन्छ, हात्ती त बिना नुहाइकन ठुलो भन्छ नि। अब के गर्नु साथीहरू, जाडो भए पनि गर्मी भए पनि आँधी तुफान आए पनि पेटमा त अर्हा जानै पर्यो होइन, भात पकाउनै पर्यो। सो अब खाना पकाउँछु। हिजो त मेरो बुढाले खाना पनि खानु भएन, दारू खाएपछि खाना खानुहुन्न क्या, पेट खोइ कसरी भर्छ भर्छ अनि पो मोटाउनुहुन्न, नत्र मोटाइहाल्नुहुन्थ्यो नि। कसै कसैलाई दारू खाएर कति रुस छ नि, कुनै कुनै दरुवालाई दारू खायो भने झन् 2 थारी भात खान्छ, तर मेरो बुढा चाहिँ अपोजिट, खानु नै हुन्न भातै दारू खानुभयो भने। अनि कहाँबाट मोटाउनुहुन्छ, विदेशमा पनि त्यस्तै दारू खानुहुन्थ्यो, भातै खानु हुँदैन थियो। अनि त्यही भएर जस्तो पठाए त्यस्तै वापस आउनु भएको छ, न 1 इन्ची यता न 1 इन्ची उता। अब के तरकारी पकाउनु। अनि देख्नुभयो नि मेरो प्रिभियस भ्लगमा मेरो बुढाको चटक यस्तै गर्नुहुन्छ, धेरै दारू खानुभयो भने नि डान्स गर्नुहुन्छ, म ढोका खोलिनँ भने अर्को रुमबाट हाम फालेर आउनुहुन्छ, मलाई मनाएरै छोड्नुहुन्छ। तर जे होस् माया चाहिँ धेरै गर्नुहुन्छ, नत्र अरू अरू दरुवा दारू खाएर कस्तो झगडा गर्छ होइन, कुटपिट गर्छ। मलाई त मै कुट्न खोज्छु कि, उहाँ त एकदम मार रोकटोक नाचेको नाचे नाचेको नाचे अनि हाँस उठ्छ, कसरी के गर्नु म। हिजो हेर्नुभयो नि प्रिभियस भ्लगमा, यदि हेर्नु भएको छैन भने गएर हेर्नु होला कस्तो गर्छ मेरो बुढा दारू खाएर मेरो दरुवा मरद के। हाम्रो लागि त तरकारी छ, त्यही देखल आलु होइन, आलुमा झोर सोयाबिन मिक्स, नत्र सिमी, हिजो सिमी तोड्नु भएको छ नि त मेरो मम्मीले, अनि त्यो मिक्स गरिदिँदा पनि भयो। तर सुगर पेसेन्टको लागि तनाव छ साथीहरू, के पकाइदिनु अब। अब हाम्रो आफ्नै करेसाबारीमा फलेको लोकल अर्ग्यानिक बैगन पकाइँगे। अब बैगन टिप्नु पर्यो अब। बा यो बोटले यति हामीलाई यति बैगन खुवायो नि, यति बैगन खुवायो, बापरे। एक भदवारी से बैगन खुवाउँदा खुवाउँदा अहिलेसम्म खुवाउँदैछ। फेरि एकदम गोदिया भन्टाई गुद्दावाला। एके मर्नु के। हेर्नु त अझै पनि छ, जारी अझै छ, यो 3वटा बस हो गया। धेरै खुवायो यो बोटले। यदि मेरो डेली भ्युवर्सहरूलाई चाहिँ थाहा होला म कहिलेदेखि यो बोटको बैगन खाँदैछु होइन। अब जाउँ धनियाँ टिप्न, धनियाँको चटनी त चाहियो। हेर्नु त एक त यतिकै काँचै छ मेरो दाउराहरू, झन् पानीले भिजाइदियो। ल भन्नु त, यो त कमसेकम सुकेको थियो नि, यो पनि भिजाइदियो साथीहरू। यस्तो दुःख किन दिन्छ यो मौसमले हामीलाई। त बारीमा अब धनियाँ, यो चुरी धनियाँ पनि एकदम पटमोरहा पटमोरहा, एकदम ढह ढहवाला भएन। अनि मैले चाहिँ आफ्नो चप्पल सिँढीमा राखेको थिएँ कि सब भिज्यो, अनि मोजा कसरी लगाउनु, त्यही भएर पुराना चप्पल लगाएको छु पातलोवाला। धनियाँ टिप्छु अब।
तल तलको त्यही पनि घैँचेर निकाले नै, माथि माथि पुरा पानी परेको थियो, भित्रको घैँचे घैँचेर दाउरा निकालेको छु। के दाउराको यस्तो दुःख हुन्छ नि यस्तो जाडोमा अनि भदवारीमा कहिले सुक्ने हो। ग्यासमा फेरि मलाई राम्रो लाग्दैन नि त, दिक्क लाग्छ एकदम, मजै आउँदैन ग्यासमा पकाउनु। मेरो बुढा चाहिँ अहिलेसम्म सुतिराख्नु भएको छ, दारू खाएर आउनुभयो, अब कति बेला उठ्नुहुन्छ। राति दारू कोच 100 दिन खाएका आए अब। सो मेरो खाना पाकिसक्यो, मैले खाना पकाइसकेँ साथीहरू। अनि खानामा आज मैले के के पकाएको छु देखाउँछु ल। बैगनको चटनी, यो त हिजोकै तरकारी हो, यसमा छ गुन्द्रुकको झोल, यहाँ छ छिमरी अनि आलुको तरकारी, अनि यसमा छ चटनी, अनि उता म अन्डा पकाउँदैछु, अन्डा बनाउँदैछु अब। Good morning.
Good morning. Good morning. ले।
अहिले भर्खर उठेर खाना खान आउनुभयो त के भन्नु, अहिले त गुड मर्निङ भयो नि त। पुरा दारू खाएर हिजो टोपी नै आन्ला नि तोरा त घर नै है वापस। टोपी लेवे जिहा नि फेर दारू पछि के दिन है जो टोपी आने बुझ्ल कि नहीं। अखन एकछिन भात खाएर जिहा। भात खेला दिन्छ दारू खाका कालो नै खेला। भात खाएन मेरो बुढाले हिजो, अनि त उब्रेको भात चाहिँ म खाँदैछु, हिजोको भात भुटेर। कितनी नाइन्साफी है यस्तो जाडोमा को चाहिँ नुहाउँछ साथीहरू ल भन्नु त। सरुवा अब सरुवा 5 दिन हेलो ओस्लाङ नै खोर्ल, 5 दिन भइसक्यो ननुहाएको। अब त धन्न त जाडो छ जे त्यस्तो केही गनाउँदैन पनि, न लुगाहरू गनाउँछ न जिउ गनाउँछ, पसिनै आउँदैन कसरी हैन। बाप्से मोर छुन जारेसम त घुर पजारो, अब घुर पजार्छु साथीहरू। यो कसको हो अलिकति म लान्छु ल, मेरै होला, म त आफ्नै पुवार चिन्दिनँ हौ, के भन्नु तपाईँहरूलाई, किनभने यस्तो कामहरू म गर्दिनँ। मेरो आ घुर पजारो कते। अब घुरमा आगो ठोक्छु मस्त तबल तबल। भाँडा पनि मस्काउन सकिनँ साथीहरू, एकदम हात कठुवाएर यहाँ फ्रिज भएको छ, पुरा आइस भएको छ। अनि यस्तो बेलामा मान्छेहरू कहाँ कहाँ घुम्न जान्छ, एक्सपो हेर्न जान्छ त बापाको जुझ हेर्न जान्छ। हामी नै सक्यो पैसा तिरेर उभिएर हेर्नु अरे, वो भी एकदम बापाको ऋण खेल्न बग। अह म त जाँदिनँ है। बरु मलाई प्रोग्राम सोग्राम चाहिँ राम्रो लाग्छ, मजा आउँछ, साला उफ्रिन पनि पाउँछु, मस्त इन्जोय पनि हुन्छ होइन, फ्रीमा इन्जोयमेन्ट। तर यो टिकट काटेर अनि इन्जोय नो नो हमसे ना होई। कुन कुन कलाकार आउँछ, दुईटा गीत त्यही पनि सिङ्गर आयो भने साला 3टा गीतभन्दा फाजिल गाउँदैन, गाएर चल्दिन्छ बस, कन्सर्ट खतम गयो 200-300 टका। त्यही भएर नो महोत्सवमा पैसा तिरेर जाँदैनौँ हामी। प्रोग्राम भयो भने प्रोग्राम चाहिँ हेर्न गइन्छ। बा कति सोचेको थियो बुढा आउने बित्तिकै यहाँ घुम्छु त्यहाँ घुम्छु, तर घुम्ने अलिकति पनि अवस्था छैन साथीहरू। यस्तो जाडो छ नि, यस्तो जाडो बढिरहेछ नि, कुन न कुन बेला यहाँ पानी छुने अवस्था छैन। झन् सिरियन्तु गयो भने त सिधा उपरका टिकट। सानो या सानो घुर पजारी देनु हो तोरा के कुहार लाग्लो सानो घुर पजारी देनु हो। ए दिदा पनि नि।
यो मोगा मोगी या नि कपाल बनवे या त यहाँ नि प्रिया लाजी त भैया। जा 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 मेरे बेटा, मेरा बच्चा है। जा आजा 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 यहाँ न बाबू। बा यो आगोले अहिले वरदानको काम गरिरहेछ साथीहरू। सञ्जीवनी बुटी यो जाडो कटाउनको लागि यस्तो अहिले यस्तो आनन्द फिल भइरहेछ नि जिउमा। बापरे, यस्तो जाडोमा मैले नुहाएँ भने नि म सिधा सुई स्वर्गवासी। त्यही भएर म त नुहाउनु जरुरी छैन साथीहरू, बाँच्नु जरुरी छ। अब जो जो अब बानी होला, मेरो त बानी पनि छैन डेली नुहाउने, मेरो त चलेका मस्त। यो त अहिले बापरे यस्तो सुकुन मिलिरहेछ नि अहिले। यहाँ सानो तोर लागि गर्नु
हमरा त ठीक
आन्दो प्रिया
नहीं
अपन लागि अर्को प्रिया आनो। तर त्यही हो धुवाँ लाग्छ घुरको चाहिँ, यो बानी मन पर्दैन क्या मलाई। धुमास ए यतिया धुमा उमर गेलो। या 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 सानो या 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 अब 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 टापी करते वो ताप गरम हो त्यहाँ एकदम जुरा लगाउँदैछ। तोर हात साथ कहियो न गरम हेर्छु पन्जा लगाएको घरे टोपी नै आन नि त्यहाँ।
रौदो नै उठ्छ नि पहिने वएह दिन।
पैसा नै छेलो जो भट्टीवाली के टोपिए देल है 300 टका के। यति काम से कहनी गरम गरम हो गरम हो और हात जुर करी के हाथ से त हमरे छुमे भ्याउनु जुर कन कन हात से तो चिसो चिसो हात मलाई यहाँ छुवाइदिन आउनुहुन्छ हौ। देख त कुन बेला सेत छिए कोर्नी
साले साहब, अरे मुझे मत घूरिए, अपने खाने को घूरिए, चलिए।
कुन कर नुह पाल्न है रे बमा हातमा वो भी गु कोक्चा बनाऊ।
अश्विनी कह रही थी कि तुम परसों रात चूड़ी पहन के छत पर घूम रहे थे।
अरे हाँ, सुबह कुछ ऐसे ही कह रही थी ना, मैं कब घूम रहा था?
ले इटा इटा इटा
शोरूम में सबके सामने साड़ी पहनी थी तुमने।
इटा इटा इटा।
और अभी बाथरूम में नाक, कान, हाथ, मुंह सब जगह हल्दी लगाई ना।
सासू माँ, आज कुछ ज्यादा तो नहीं चढ़ा ली?
त जाडोमा जति आगो ताप्यो त्यति जाडो लाग्छ हौ मा भरोसा। सानो आजा आजा बेबी आजा। के को टेन्सन, बुढा घरमै हुनुहुन्छ, गरम बनाइदिन हैन। जाड लाग्छ न, ब्ल्याङ्केट हरादे नि, ब्ल्याङ्केट हरादे नि। एकरा जाड नै लाग्छ किन ज्याकेट स्याकेट खोली कि एली।
ज्याकेट खोलिके ज्याकेट लगाएर सुत्ला नै।
असल झरा दे दामी से। ल अब सुतेको ल साथीहरू, बाई बाई।
Bye bye. ए
काम के छ? काम के छ?
कुन
यो
कहाँ छन्?
सुन्छ हेर्नु न, सपनामा खानुभयो कि क्या हो, अचानक उठेर हतार हतार खान थाल्नुभयो काजु किसमिस। सो हामी चाहिँ भर्खर सुतेर उठ्यौँ साथीहरू। अझै एकछिन सुत्थेँ कि मेरो बुढा उठ्ने बित्तिकै मेरो निन्द्रा थरदबर उठ्छ टुट्छ नि त। अनि म पनि पछाडि पछाडि उठेँ बुढासँगै। अनि किन उठ्नुभयो, टोयलेट सोइलेट जानुहुन्छ सोचिरहेको थिएँ, भरे त हतार हतार उठेर काजु किसमिस लिन जानुभयो। आज हटिया पनि हो साथीहरू। हटिया सटिया पनि किन आउँछ हौ, दिक्कै लाग्छ। अब कामसाम गर्छु, भाँडासाँडा अघि यतिकै छोडिदिएको छु, आएँ सुत्न। अब भाँडा मस्काउँछु अनि त्यसपछि हटिया जानुपर्छ। सो अब बुढाबुढी चल्दैको हटिया। कामै के छ हाम्रो, सुत्ने सुत्ने भर दिन, हटिया जाने हटिया जाने, घटियाबाट आउने, भात पकाउने, भात खाने, अनि फेरि सुत्ने। मेरो बुढा दारू खाने। रुक्ने कति दूर लाजे। सानो कहाँ गएको?
बजार। हाट।
हाट। सुन्तला 140 टका। उटा क्या टका गा? अगाइ उटा क्या टका उटा? बिजी छ मा। झोला भरियो साथीहरू। बुढा चाहिँ उता हुनुहुन्छ। बुढालाई चाहिँ मासु किन्न पठाएको छु। एकदम भिड हुन्छ नि त हटियाको टाइममा, हटिया गरिसकेपछि एकदम भिड हुन्छ। फेरि मोबाइल पनि ल्याउनु भएको छैन, घरमै छोडेर आउनु भएको छ। कसरी कल गरौँ, कहाँ हुनुहुन्छ अरे मरद, कतै छु कतै आऊ, किन पत्ता लगाऊ आऊ। उहाँ हुनुहुन्छ मेरो बुढा। सानो साने अरे सानो यहाँ त पानीपुरी के हो? टोपी पत्ता लगाएको यसलाई हेर्नुभयो साथीहरू, टोपी ल्याएन भने घरमा बास हुँदैन भने टोपी ल्याउनु भयो। सानो को राखिदिएला त हो टोपी। भट्टी बाली पानीपुरी खान्छु अब हामीहरू। यहाँ हेर्नु है, ओभरडोज भइसकेको छ साथीहरू। झन् अझै लिनुभयो सुन्तला, के भन्नु, सुन्तला लभर हो नि त मेरो बुढा, फलफुल लभर, फलफुलमा सब। हमार मम्मी खलको अनार खा लग्ने, खुन के कमी हेला छ हाम्रो।
अनार
दे कि नि?
सब तो होती।
नै लो। रे कस्तो जाडो छ नि साथीहरू, मर्ने गरी जाडो छ के। झन् मेरो घर फुटिया परोसिया, कुछ ज्यादा नै जाडो हुन्छ मेरो घरमा। बासी छ पानी जखा झर्छु कि सानो। कुन छ देखा देखा नै छलो 20 टका पौए यहाँ। म चाहिँ खाना बनाउँदैछु साथीहरू। अनि खानामा आज नाफा साग, के भन्नुहुन्छ, लाफाको झोल अनि मासु पकाउँछु, कुखुराको मासु, चिकन। अनि धोएर ल्याइसकेको छु। अनि कसरी पकाउँछु त्यो म तपाईँहरूलाई आफ्नो तरिका सेयर गर्छु। तपाईँहरू पनि आफ्नो आफ्नो तरिकाले पकाउनुहुन्छ होला, तर म चाहिँ कसरी पकाउँछु त्यो तपाईँहरू आज हेर्नुहोला मेरो भिडियो बिना स्किप गरी। सो यो चाहिँ हो सोडा। अब सोडा भनेको त थाहा होला तपाईँहरूलाई, पकौडाहरूमा हाल्छ, सेलमा हाल्ने, जुन चाहिँ ठुलो बनाउँछ डोनटहरूमा, त्यही सोडा हो। यसलाई चाहिँ रु 10 पर्छ हाम्रोतिर। अनि यता चाहिँ पानी उम्लिँदैछ लाफा झोलका लागि। यता लाफा पनि रेडी छ। अनि यसमा एक चिटकी सोडा हाल्छु। अब यति सोडा अब हालिदिएँ। अब यो सोडा चाहिँ किन हालेँ मैले, कतिजनाले हाल्दैन क्या, म चाहिँ सोडा बिना हाली। मेरो त लाफा साग टेस्टै आउँदैन मलाई। हालेर हेर्नु तपाईँहरू पनि, यस्तो मिठो लाग्छ। एक त चिप्लो नै हुन्छ होइन, सोडा हालिदिनु भयो भने अझ चिप्लो हुन्छ क्या, सर्राई सर्राई बिना ब्रेकको भित्र जान्छ, एकदम स्वादिलो। अब गाउँघरमा त मेरो त कौन सा बजार हो, मतलब मेरो मम्मीले चाहिँ त्यो कलाई दाल हुन्छ नि, कालो दाल, त्यो कालो दाल झाटे, त्यो कालो दालको त्यो भुसी हुन्छ नि, त्यसलाई आगो घुर पजारेर त्यसमा चाहिँ के के मलाई चाहिँ बनाउन आउँदैन, तर मेरो मम्मीले चाहिँ बल जस्तो के बनाउनुहुन्छ, यत्रो यत्रो बनाएर राख्नुहुन्छ अनि त्यही दिनुहुन्छ, त्यसकै म त युज पनि गर्दिनँ, मलाई थाहा पनि छैन। तर त्यस्तो झन्झट गर्नुभन्दा मेरो तरिका सिक्नु साथीहरू, सेम त्यसकै काम गर्छ, त्यही कालो दालको खरानीको काम गर्छ क्या यो सोडाले चाहिँ। अलिकति एक चिटकी हालिदिनु, एकदम चिप्लो चिप्लो मस्त स्वादिष्ट। एकचोटि पकाएर त हेर्नु मेरो कुरामा, मेरो भ्लग हेरेर। अनि अलिकति अब नुन हालिदिन्छु यसमा। अब यो पाक्छ मजाले, अब केही हाल्नु पर्दैन, यो पाकोस् अनि त्यसपछि झान्ने हो यसलाई। सो साग चाहिँ पाकिसक्यो, अब यसलाई चाहिँ झान्नुपर्छ। सुरुमा बट्टामा खन्याम अनि त्यसपछि झानौँ। सो झान्नको लागि चाहिँ यसमा छ खुर्सानी, प्याज अनि लसुन। अनि यहाँ साग, बापरे धुइयाँ धुकुर हुँदैछ, आगै लागेको जस्तो। फुटिसक्यो। हरियो तरकारी, हरियो सागमा चाहिँ बेसार हाल्नु हुँदैन, गर्नै उठ्छ नि, गर्नै यस्तो स्वाद हुन्छ नि। अब तपाईँहरू पनि यही तरिकाले खानु ल, पकाएर सोडा दिएर। हेर्नु यस्तो हुन्छ नि, चिप्लो सुई मस्त, ए यस्तो हुन्छ, यस्तो मिठो लाग्छ नि खानालाई। झन्झट गर्नु पर्दैन नि त, त्यो कालो दालको भुसा बनाऊ रे, खरानी बनाऊ रे, बरु यसरी मस्त पाक्यो है नाफजोर। सो मेरो खाना पनि पाकिसक्यो साथीहरू। यता पकाएको छु चिकन विथ मुला, मुला हालेर पकाएको छु चिकनको मासु। अनि यता छ नाफजोर। बस आजको यही हो है रातको डिस हाम्रो। सो पाकिसक्यो, अब ससुराको वेट छ, कतिखेर आउनुहुन्छ अनि सबैजना खाना खाने। छोपेर राखिदिन्छु। कतिखेर आउनुहुन्छ मेरो ड्याडी? त गएको बुढा नजिक। बाहिर पानी परिरहेछ साथीहरू, हेर्नु न, बिहान पनि पानी पर्यो, अहिले पनि पानी परिरहेछ। बाप्रे, अब त झन् मर्छ मान्छे, जाडोले मर्छ, अब मर्छ। कुन गर्छ रे हमर बच्चा हुट्टी क्या? एनु काम गरी के दे,
यसलाई त सोध्नु त अब। कुन गरी गेलै?
काम गरी के तर भाषा रानी देना।
Thank you.
तो thank you ना बोला नहीं चलो। नाच कालु के नाचलाई, कालु त एकदम नाचलाई।
हुँदैन।
हातमा मोबाइल म पनि खाएको है साथीहरू। मासु भात। ओके साथीहरू, हामीले खानासाना पनि खाइसक्यौँ, मैले भाँडा पनि मस्काइसकेँ। यस्तो जाडोमा हात मेरो फ्रिज भएको छ, पुरा आइस जमिरहेछ। अनि यस्तो जाडोमा मलाई मुख पनि धुनु मन लाग्दैन आजकल, सो म मुख पनि धुँदिनँ। अनि आजको भ्लग चाहिँ एन्ड गर्न चाहन्छु। होप तपाईँहरूले इन्जोय गर्नुभयो होला अनि सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभयो, त्यसको लागि चाहिँ thank you so much, धेरै धेरै धन्यवाद। यसरी नै माया साथ सपोर्ट बनाइदिइराख्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला साथीहरू। अब भेटिनेछ नेक्स्ट भ्लगमा, त्यति बेला bye bye, take care, love you all, good night guys, good night guys, good night guys.
Good night, bye, tata.